दर्शकबिन, श्रावणको 23 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू मोहर र सिटामोलले बक्स अफिसमा आज 11 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको बजेट कति थियो, चलचित्रहरूले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि कति करोडको ग्रस कलेक्सन गर्नुपर्ने थियो र हालसम्म कतिको कमाई गर्दै कुन चलचित्र बक्स अफिसमा हिट भयो र कुन चलचित्र भइसक्यो फ्लप भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र सिटामोलको। दर्शक महानुभावहरू, राजबहादुर सानेको निर्देशन, त्यसैगरी प्रदीप भारद्वाज र राजबहादुर सानेकै लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले अभिनेता सौगात मल्ल, बेनिसा हमाल, श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा, लोकेन्द्र लेखक लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। तुलसी देवी फिल्म्सको प्रस्तुति र जुनतारा फिल्म्सको सहकार्यमा निर्माण भएको चलचित्रमा भूगोल कुमार कार्की र विकास राज जोशीको लगानी छ। दर्शक महानुभावहरू, सिमत सुनवारको प्रस्तुतिमा तयार भएको यो फिल्म पहिलो दिन श्रावणको 23 गते शुक्रबार नेपालभरि झन्डै 80 देखि लिएर 90 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले ठिकठाकको प्रतिक्रिया प्राप्त गरेको थियो, तर अफसोस चलचित्रले आफ्नो उल्लेख्य दर्शकलाई हलसम्म नतान्दाखेरि तेस्रो दिनदेखि सोचहरू घटेको थियो। अझै सातौं दिनमा त निकै घट्यो, अझ वात्तै घटेर 5 देखि 10 सो मात्र पुगेको थियो, किनभने प्रदर्शनको सातौं दिन विदेशी चलचित्रहरू भिड्न आइपुगेका थिए। तर ती दुवै चलचित्रमध्ये कुलीको वर्ड अफ माउथ मिक्स र उता वार दुईको नेगेटिभ आइसके पश्चात पुनः सिटामोलको सोचहरू वृद्धि भएर यति बेला यो फिल्म 1.5 देखि 2 दर्जन हलमा प्रदर्शनरत छ। दर्शक महानुभावहरू, झन्डै 1 करोड भन्दा माथिको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 2.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। अहिलेसम्म न त निर्माता, न त विकास बोर्ड, न त वितरक कसैले पनि सिटामोलको आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 10 दिनसम्म आइपुग्दा 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 11औं दिन चलिरहेको छ। चलचित्रले आज वर्किङ डेको दिन भएर होला दिनभरिमा ओभरअल अकुपेन्सी त्यही 10 देखि 15% सम्म लिइरहेको छ भने केही हलमा 30 देखि 40% सम्म पनि छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 1 देखि लिएर 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, व्यावसायिक रूपमा चलचित्र असफल साबित भइसकेको छ भन्दा फरक नपर्ला, तर चलचित्रको समीक्षा भने राम्रै आएको थियो। हजुरहरूले चलचित्र सिटामोल हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लागेको थियो, जस्तो लागेको थियो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ यति बेला बक्स अफिसमा बलिउड र साउथ फिल्मलाई धुलो चटाइरहेको चलचित्र मोहरको। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको सस्पेन्स थ्रिलर सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता पल शाह, अर्जुन जङ शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, मिस पबी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा चुम्बन जङ शाहीको लगानी छ। पहिलो दिन नेपालभरि झन्डै 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ आइसके पश्चात चलचित्रको सोचहरू डबल ग्रोथ भएर छैठौँ दिनसम्म प्रदर्शन हुँदा त 200 पुगेको थियो। तर यो फिल्म प्रदर्शन भइरहँदा सातौँ दिन विदेशी चलचित्र आइसके पश्चात फिल्मको सोचहरू वात्तै कम भएको थियो। तर ती विदेशी फिल्मको समीक्षा खासै राम्रो नआइसके पश्चात पुनः मोहर फिल्मलाई फाइदा पुगेको छ र चलचित्रको सोचहरू अझै वृद्धि हुँदै गइरहेको छ। दर्शक महानुभावहरू, चलचित्रको बजेट झन्डै 1 करोड 86 लाख रुपैयाँ रहेको छ भने नेपालबाट मात्रै फिल्मले आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने वितरक करण श्रेष्ठले यो फिल्मले 2 दिनमा 1 करोडको ग्रस कलेक्सन गरेको जनाएका थिए। तर उता विकास बोर्डले भने फिल्मले सुरुवाती 3 दिनमा 1,01,64,330 रुपैयाँको ग्रस कलेक्सन गरेको जनाएको थियो। फेरि चलचित्र विकास बोर्डले यो फिल्मले सुरुवाती 6 दिनमा 2 करोड 10 लाख 70 हजार भन्दा माथिको ग्रस कलेक्सन गरेको जनाएको थियो। त्यसैगरी चलचित्रले हिजो प्रदर्शनको आफ्नो 10औं दिन आइतबार अपराह्नको 4 बजेर 15 मिनटसम्म सिनेपा बक्स अफिसमा 3 करोड 7 लाखको ग्रस कलेक्सन गरेको देखिएको छ। दिन पुरा नभएका कारणले फिल्मले हिजो 10 दिनसम्म चलचित्र विकास बोर्डका अनुसार झन्डै 3 करोड 10 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। तर उता वितरकले भने फिल्मले सुरुवाती 9 दिनमै 3.5 करोडको आँकडा पार गरेको जनाएका छन् र हिजो 10 दिनसम्म आइपुग्दा फिल्मले वितरकका अनुसार 3 करोड 60 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। नेपालका सम्पूर्ण हलमा बक्स अफिस सर्भर जडान नभएका कारणले गर्दाखेरि यो अङ्क तलमाथि भएको हो। चलचित्रको बक्स अफिसमा आज 11औं दिन चलिरहेको छ। चलचित्रले आज मर्निङको सोमा सोमबारको दिन यानि कि वर्किङ डेको दिन पनि 10 देखि 15% ओभरअल अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 20% भन्दा माथिको अकुपेन्सी थियो। अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 30 देखि 35% सम्म रहने देखिरहेको छ भने थुप्रै हलमा चलचित्रले 50 देखि 80% को पनि।
अकुपेन्सी लिएको छ भने केही हल त हाउसफुल आज पनि गरेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। भोलिबाट भने यो फिल्मले बक्स अफिसमा उछाल कमाई गर्नेछ, अझ भनौँ डबल ग्रोथ देखाउने निश्चित छ। किनभने भोलि मंगलबारबाट प्राय सिनेमाघरहरूमा डिल्डेमा हाफ टिकटमा फिल्म हेर्न पाइने भएका कारणले दर्शकको ओहिरो लाग्ने निश्चित छ। भोलिको लागि एडभान्स बुकिङ पनि आजबाट फ्याट्टफुट्ट हुन सुरु गरिसकेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा भोलिदेखि नै ओभरअल अकुपेन्सी मर्निङको सोदेखि नै दमदार रूपमा लिने देखिरहेको छ। हामी यति बेला तपाईँहरूलाई स्क्रिनमा यो फिल्मको भोलिको एडभान्स बुकिङको तस्बिर पनि देखाइरहेका छौँ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।